अब चाहिँ पक्का तिहार लागेको रहेछ है। घाम पनि कस्तो नरम लाग्न थाल्यो, त्यो सँगसँगै क्लियर दिन भयो है।
यो पो
म्याउ म्याउ म्याउ।
खाएर सक्दैन रहेछ, खाएर सक्ने कुरै आएन रहेछ।
चामल कस्तो पकाएको हो यो
खाएर सक्दैन रहेछ नि त, सुकाउने बेला भयो नि खोर्सानी।
ल के चाहिँ बिउ राखेको होइन यो भन्नु?
कोही बिउ कोही सिउ।
यो यसो होला।
यो करेला र बिँ चाहिँ एकै तालमा पकाउनु पर्छ।
राखौँ राखौँ राखौँ, बनाऊ बनाऊ बनाऊ, अचार बनाऊ, अचार खाउँ, के छ र?
यो पाक्ने हुँदैन है।
ए यो बिँ र यो खोर्सानी एकै तालमा, ए करेला एकै तालमा पकाउनु पर्छ, उभार्नु
खोर्सानी त यहाँ पनि छ टोक्ने त।
हुन्छ। त्यो पो त बेसी पो भइरहेको छ, त्यो कुहिन्छ जसो भयो।
छ नि। यहाँ बस्तीको रमभेडा हो,
बस्तीकै हो, बजारको पनि बिल्डिङमा त बनाउँदैन, बस्तीमै हो।
यो
बजारको कार्पेटिङमा फल्दैन। उता कहाँ कहाँदेखि फलाएर ल्याएर धुपगढीमा स्टक गरेर चाहिँ ल्याउँछ मान्छेले, सिलगढीको भन्छ।
त्यही त, काम गर्ने त हामी जस्तै हो, बस्तीकै हो होइन र? कुरा त त्यसो हो।
छ्या
अन्त यो चाहिँ मैले फलाएको।
कुन चाहिँ?
यो
ए
तर अहिलेको त अन्त पहिलाको त्यो बस्तीको जस्तो हुँदैन रहेछ नि, त्यो पनि बजारको जस्तै देख्दो रहेछ नि है।
अहिले त सबै खेतबाट गइरहेको नि,
यो चाहिँ उहिलेको,
अँ हौ, त्यसो उहिलेको हो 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 हो
चेप्टो चेप्टो परेर अलिक चेप्टो छ क्या।
यो उहिले अहिलेको, यो
हो हो हो। चिन्डो कहाँ पो फलेको छ भन्दैछ नि तपाईँले?
तल भुरेनमा
ए हो,
थुप्रो छ।
त्यहाँ बेला पनि लागेको थियो नि तल्लो पारामा।
कत्रो लामो लामो त ऊ छ होला।
गतिलो गतिलो छ यता छ। अन्त
यो पनि खाएर सक्दैन रहेछ कि
अस्तिको झोलीमा सब झरेछ र आज त थाम्नु नसकेर
अस्ति तल हर्क अङ्कलले सोध्दै, तर उसलाई त सानो सानो चाहिएको होला है।
होला नि।
है
यो बेसी मोलिलोमा चाहिँ ठुल्ठुलो भइहाल्दो रहेछ।
मेरो ट्राइपोड त के पो भइहाल्छ हौ। अब चाहिँ
लु लु यो नाङ्लामा गरेर टरक्कै घाममा
टरक्कै घाममा, लु
लु यो टोकेर खाने।
टरक्कै घाममा।
ल यो टिम्बुरको अचार।
यो के को लागि निकाल्नु हो, केमा ठोक्नु अरे यो चाहिँ? अब यो त च्यादरमा ठोक्ने पो त,
यो चाहिँ के गर्ने?
यो ठोक्ने हो यस्तै हो।
त्यसले के सुन्दैछ? यसले त बोलेको सबै सुन्दैछ नि।
यो अन्त त्यसको लागि त अन्त यो यहाँ होस् न।
जतासुकै बोल्नु चाहिँ भयो।
अहिले त पहिला त यसको अलग्गै वासर पाउँथ्यो है, यो च्यादर छानेको है अलग्गै वासर पाउँथ्यो, त्यहाँदेखि यसको अलग्गै हुन्थ्यो। अहिलेको त एउटैमा टक्कै हुँदो रहेछ, ठोक्दाखेरि एकै तालमा
यो टोक्ने डल्ले खोर्सानी, यो टिम्बुर,
जे त्यो। अच्छा
यो खेलाउने,
त्यो केला हुने। अब के के दिन्छ हेरौँला, बारी मुनि घिरौला, के के दिन्छन् हेरौला। अब बिहान पक्को मेरो
यो सिमरी, यो पिण्डालो, ए पिण्डालो।
आहा जेलमे कान्छिङ आमाका।
भात पनि दिनुपर्छ।
यो चाहिँ बँदेलबाट उब्रेको है, बँदेलबाट उब्रेको सिमल तरुल चाहिँ अब चाहिँ यति नै हो। लास्ट पनि होला हो हाम्रो अब यो।
त्यो छैन।
सकेको छैन, अब चाहिँ छैन।
त्यो फेरि त्यहाँ एउटा थिएछ कसो भन्दाखेरि बाँचेको जति हो।
लु
त्यो पनि हिजो डोको र बोराले छोपिराखेर पो खाइदिएको।
लङ्का पिण्डालको अवस्था यस्तो छ। र हाम्रो गाउँमा चाहिँ खास गरी चाहिँ अब चाहिँ सरकारले चाहिँ एउटा बन्दुक पनि बाँड्यो भने चाहिँ हुन्थ्यो होला है। अब सबै दिइसक्यो नि त, दिनेलाई सबै दियो, के के दियो है। अब चाहिँ बस्तीवालाको लागि, बस्तीमा बारीतिर काम गर्नेलाई अब फेन्सिङ दिएर पनि त अन्त काटेर पसिहाल्छ। फेन्सिङ त दिनु त दिएको छैन है मामा,
दिएको छैन।
दिइहाल्यो भने पनि मजुरहरू आउँछ, घरि के आउँछ हो, अन्त
उड्ने त पसिहाल्छ
पसि त हाल्छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ त्यो चाहिँ होइन कि बरु एउटा बन्दुक पनि दियो भने चाहिँ जे पनि भए चाहिँ बरु साइड लगाइदिनुपर्छ होला। जुममा चाहिँ केही हुनु छोड्यो। पहिला त पानी थिएन, एक त पानी नहुँदाखेरि हामीले दुःख सुख प्राइभेटली गरेर यताउता लिएर अलिअलि सागसब्जी हुँदै थियो, अन्न बानीहरू गर्दै थियौँ, सिमल तरुलहरू राम्रै फल्दै थियो। अब चाहिँ त्यो पनि छैन, बँदेलले सबै खाइदिइहाल्छ, मृगले खान्छ, खरायो, मृग, त्यहाँदेखि मजुर, दुम्सी पनि आउँछ है,
दुम्सी आउँछ नि अन्त, दुम्सी आउँछ, काला आउँछ, सबै नै आउँछ नि।
दुम्सी, काला,
कोनि त हाम्रो नै 2 नम्बर वार्डमा चाहिँ हाम्रो डिमुन सरले खै डिपार्टमेन्टमा हर्टिकल्चरबाट चाहिँ रेटमा हालेको छ अरे। त्यसो चाहिँ भोलि मिटिङ राख्दैछ उनीहरूले, अब सेट पनि बाँड्दैछ अरे। सेट भन्ने मतलब अब छाउने सेट होइन, सिट बिउ बाँड्दैछ अरे।
सिड बिउ, ए अँ
अन्त फेरि त्यो पञ्चायत आमाले कथा गरेर चाहिँ मैले अब बारबेर पनि पाइन्छ कि भनेको त होइन रहेछ।
ए
फेरि बेलुका डिमुन सरले वाट्सएपमा पठाएको थियो कि अब मिटिङमा चाहिँ जानै पर्ने, सुन्नै पर्ने। अब त्यसमा चाहिँ यसो कुरा सुन्दाखेरि चाहिँ माथि माथि अलिक धेरै धेरै ग्रिन हाउस हुने, अलिक धेरै धेरै अब सब्जी लाउनेलाई चाहिँ के के अब बारबेरहरू छाउनीहरू दिने हो कि त जस्तो लाग्यो। अन्त मैले चाहिँ भनेको थिएँ, पञ्चायतले भनेकोमा चाहिँ ग्रुपमा चाहिँ पठाएको थिएँ, बारबेरहरू कतै पाइन्छ कि त भन्ने आशा गरेको, भन्ने कुरा गरेको थिएँ, तर होइन रहेछ। तर जानु चाहिँ पर्ने, सुन्नु चाहिँ पर्ने, मेन चाहिँ
अब गएर सुनेर पनि केही फाइदा छ अन्त? त्यो बित्थामा त्यो ठुल्ठुलोहरूलाई मात्रै दियो भने त हाम्रो चाहिँ भएको नभएको खाइदिइहाल्यो।
खाइदिई त हाले, बारबेर नपाउने रहेछ।
अब गएर किन बित्थामा टाइम पास गरिबस्नु होइन?
बारबेरै पाएन भने के हुन्छ?
अब दिने भने पहिल्यै दिएको भने चाहिँ अर्कै कुरा हो नि त, अलिक त बाँच्थ्यो होला नि त। अझै बाँदर पनि पो छ त साँच्चै, म त बिर्सेछु, बाँदर पनि आउँछ। कतिवटा आउँदो रहेछ हाम्रो त बेलुका चाहिँ, बेलुका आउने पार्टी अलग्गै छ, मृग, बँदेल, खरायो,
मृग, बनेल,
काला
काला, त्यसपछि ऊ दुम्सी,
दुम्सी
दुम्सी,
पाँचवटा त बेलुका एक सिजन आउँदो रहेछ हो। त्यहाँदेखि दिउँसोको लागि फेरि दिउँसोको लागि मजुर, बाँदर,
झन् मजुर, बाँदर रेडी एकदमै रातिको लागि पनि दिउँसोको लागि पनि।
5 6 7, अन्त 7वटा किसिमकोलाई चाहिँ 24 घन्टामा पाल्दाखेरि त कहाँबाट सक्छ त है। अन्त कहाँबाट चाहिँ ल अब जुममा मात्रै यस्तो आउँछ हो कि भए अरू ठाउँ पनि अरू गाउँतिर पनि छ कि है। अब हाम्रो चाहिँ यो एरिया चाहिँ अब यो बागखोर्दी उकालो जङ्गल पऱ्यो साथी, हो वेस्ट बेङ्गलको साइड साइडबाट उकालो आउँछ होला, रङ्गित ए रामबाङ है, रामबाङबाट उकालो पस्छ होला भन्ने हाम्रो सोच छ।
तामाङ।
तर अरू ठाउँले पनि कतिजनाले भन्दाखेरि त मजुर त्यत्तिकै छ अरे, यो रातेपानीतिर पनि त्यत्तिकै छ अरे भन्ने सुने, माबुङतिर पनि।
मजुरहरू त अब दिउँसो आउँछ, यसो देखरेख गर्नु सकिन्छ नि त।
अन्त
मजुर भयो, बाँदर भयो, दिउँसो आउने त देखरेख गर्नु सक्छ नि त।
त्यहाँदेखि अब बँदेल। अन्त हिजो हामी एउटा हाम्रो विजय मरकु हाम्रो बुबु हुनुहुन्छ, उहाँ एफपिओ हुनुहुन्छ, यता सबै चलाउनुहुन्छ उहाँको है मेन, उहाँसँग पनि हाम्रो यही कुरामा बहसहरू भयो हिजो निकै लामो, हाम्रो 1 घन्टा जस्तो भयो। यो इन्सुरेन्सको कुराहरू पनि भयो हाम्रो। अहिले चाहिँ बस्तीवालाहरूको जो पनि यो नेचुरल क्यालामिटिसले बिग्रेको अनि त्यो जङ्गली जनावरहरूले खाएको विषयमा चाहिँ अब उहाँहरू पनि छ अरे, इन्सुरेन्सहरू पनि छ अरे। तर त्यो चाहिँ अब त्यो बनाउने मान्छे उता सेन्ट्रलको पऱ्यो, उताको कहाँको कहाँको पऱ्यो, उनीहरूले चाहिँ कुन हिसाबमा बनाउँछ भन्दाखेरि चाहिँ हिल सोचेर बनाएकै छैन। जसले चाहिँ उनीहरूले चाहिँ बनाउँदैछ, उनीहरूले बनाउनेहरूलाई चाहिँ थाहै छैन कि यता अब दार्जिलिङ, कालिम्पोङ, सिक्किम जस्तो पहाड इलाकाहरू पनि छ भनेर।
उनीहरूले चाहिँ पन्जाब उत्तराखण्डहरूको जस्तोको लागि मात्रै चाहिँ उनीहरूले चाहिँ प्लेन साइडको लागि मात्रै गरेर चाहिँ बनाउँछ। अन्त ल एउटै पास हुन्छ, त्यही ल चाहिँ यता पनि लाउँछ भनेर कुरा हुँदैछ। अन्त यहाँ त त्यो पन्जाब उत्तराखण्डहरू जस्तो ठुल्ठुलो सेक्टर हेक्टरमा लाउने त कुरै आएन। सिक्किमतिर त पहाडी इलाकामा त एउटा घरले अलिअलि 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 एक हल दुई हल घर बारीहरू हुन्छ, अनि त्यस्तोमा त्यो एप्लाई नै हुँदैन। त्यो चाहिँ उनीहरूको फल्ट छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ गरेर त्यो गफ गर्दै थियौँ, उहाँले पनि त्यो कुराहरू बुझ्नु भएको रहेछ। अन्त इन्सुरेन्स गऱ्यो भने अन्त कसरी गर्ने भन्दाखेरि अब त्यो इन्सुरेन्स अब मन्थली उता गर्नुपर्छ, प्रिमियम मन्थली या इयरली दिनुपर्छ। तर कस्तोले पाउँछ भन्दाखेरि चाहिँ अब पक्कै हो कि होइन भनेर छानबिन आउँछ अरे, के आउँछ अरे, अन्त त्यो खाएको त्यसले हो कि होइन हो, पहिरोले बिगारेकै हो कि होइन, खाएको नि जनावरले खाँदै गरेको खिच्नु, अब कहिले कसरी खिच्नु खाँदै गरेको चाहिँ अब हामीले चाहिँ त्यो खाँदै गरेको खिचेको त हामी त छापछुप बनाएर त्यो त छापछुप बनाइदिइहाल्छ नि। अन्त
खाँदै गरेको खिचेन त एआई नै भइगयो नि त।
राति त्यो बँदेलले खाँदै गरेको खिच्ने मान्छे चाहिँ कस्तो हुन्छ होला।
भूत हुन्छ।
हाम्रो गाउँको एकजना बुबुले राति धपाउने खोज्दाखेरि डिलमाथि नचढेको भने चाहिँ आफै खत्तम हुन्थ्यो अरे भन्दै थियो, त्यति डल्ला त हुन्छ अरे खेच्छ अरे भन्थ्यो।
पुरा खेद्छ रहेछ।
अन्त त्यस्तो छ भने कसरी चाहिँ हुन्छ? अन्त त्यो इन्सुरेन्सहरू पनि हाम्रो पहाडको लागि चाहिँ अलग्गै बनिनु पर्ने हो खास गरी, तर छैन, त्यस्तो छैन। अन्त कसो गर्ने त अब? अब यताको गर्दाखेरि उताको हुँदैन, उताको हुँदैन, दुईवटा ल बनिँदैन अरे, अन्त कसरी चाहिँ हुन्छ? अन्त उनीहरूको यताको सोचेकै छैन। त्यसले गर्दाखेरि चाहिँ अब फाल्टु त्यो एग्रिकल्चर फ्लोरिकल्चरहरूको बित्थाको बित्थाको त्यो उहरूमा मिटिङतिर बोलाएर टाइम वेस्ट मात्रै जस्तो लाग्यो। बस्तीवालालाई पनि केही काम छ जस्तो चाहिँ लागेन अब चाहिँ, होइन? बित्थामा टाइम वेस्ट मात्रै उकालो र ओह्रालो गर्नु।
हिँड्नु सक्दैन एकतिर उकालो ओह्रालो।
अब त अफसरहरूलाई त राम्रो होला, हर्टिकल्चर उनीहरूको लागि त अब मान्छे आउँछ, ए बस्तीवाला आयो यिनीहरूले भेला गरेछ भने उनीहरू भक्कु भुकेर जान्छ, केही न केही उनीहरूको त पैसा पाकिरहेको हुन्छ।
उनीहरूको लागि त राम्रो हो कि हाम्रो लागि चाहिँ राम्रो हुँदैन।
तर बस्तीवालाको चाहिँ अवस्था यस्तो छ। या चाहिँ एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टको अफसरहरूले चाहिँ राम्रोसँग गरेर फिलअप गरेर फर्म फिलअप गरेर या डेटा भरेर राम्रोसँग बुझाउनु पर्यो अफिसतिर, यस्तो छ अहिलेको कन्डिसन उस्तो छ भनेर। जबसम्म उनीहरूले मात्रै भन्दैन तबसम्म बस्तीवाला केही पनि गर्नेवाला छैन। बस्तीवाला बोलेर कसैले सुन्नेवाला पनि होइन। र उहाँहरूले चाहिँ हरेक सेक्टरमा गएर फोटो खिच्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो, त्यहाँदेखि आफ्नो साइट छ पेज छ भने त्यसमा लाउनु पऱ्यो, हाम्रो गाउँको चाहिँ यस्तो अवस्था भइसकेको छ, यसमा चाहिँ के गर्नुपर्ने भन्ने तपाईँहरूले लगायो भने मात्रै हुने कुराहरू छ। नभए चाहिँ त्यो एक दिनमा बोलाएर त्यो मिटिङमा थप्पडी लगाएर खदा लगाएर एउटा फ्ल्याक्स टाँगेर भिडियो गरेर त्यो मात्रै चाहिँ हुनेवाला केही पनि छैन। टाइम वेस्ट मात्रै हो, त्यति मात्रै हो जस्तो लाग्छ। अब भात कपाकप खाएको जस्तो चाहिँ ठिक होला जस्तो लाग्यो, होइन? त्यस्तो छ अन्त अवस्था त्यस्तो छ। हेर्दा हेर्दै हाम्रो भएको नभएको सक्यो, अब के चाहिँ गर्नु त, अब कसलाई गर्ने होइन?
यसपालि चाहिँ गाउँ आफ्नै गाउँमा नै 50 रुपियाँ बिटा मैले रायो साग नाथे चाहिँ किनेर खाएको छु।
अरू बेला जोत्तामा नबिगेर बिजोग,
अन्त दल राखेको पनि सबै दलमा नै हुर्किरहेको छ, कुहिरहेको छ।
आफ्नोमा नहुँदा त है, आफ्नोमा नहुँदा त हाम्रो अब सेन्ट्रल जुन
आफ्नोमा हुँदा चाहिँ मान्छेलाई ला लगेर खा, ला खा, ला खा गरिन्छ। आफ्नोमा नहुँदाखेरि चाहिँ 50 रुपियाँ बिटा किनेर खानु पर्दैछ। त्यो पनि मजाको होइन, त्यो दलबाटै उखलेर चुटाएको, जरो चुटाएको सागहरू।
अब गाउँमा हुन त प्रायः प्रायः गाउँहरूमा बारीहरू त प्रायः प्रायः त बाँझो भइसक्यो, त्यसै पनि जुममा पानीको कमी छ। तर कतिजना भयो गाउँमा, एक दुईजना त हुन्छ नि, जस्तै अब हाम्रो मामाले भइहाल्यो, त्यहाँदेखि त्यस्तै अब नामरिकमा हाम्रो धवन बुको पापाहरू है सब्जीहरू लाउने त्यस्तै थुप्रो छ नि। त्यस्तै अब साम्पाङ गाउँमा हाम्रो छोङमा साइँलीहरू छ, त्यहाँदेखि अब खालिङ गाउँतिर खगेन्द्र बुबाहरूले लाउँछ मजाले होइन।
लाउँछ।
खालिङ गाउँमा त अझै बेसी छ, रञ्जना भाउजूहरूले लाउनुहुन्छ, त्यता अझै बेसी छ गरी खानेहरू त्यसरी।
रञ्जनाहरूले लाउँछ।
तर उहाँहरूलाई पनि अब यस्तो खालको भयो भने त अब लु पानी त दुःख सुख लु ल्याउला अरे, मुहानबाट यताउता गरेर ल्याउला, तर गाउँको के अरे यो जङ्गली सिसन्तरहरूले आएर चाहिँ यसो गरिदिएपछि त कसरी चाहिँ हुने? कि चाहिँ फेन्सिङ राम्रो दिनु पऱ्यो, फेन्सिङ कडा खालको दिनु पऱ्यो, सबैलाई बाँडिदिनु पऱ्यो। एग्रिकल्चर डिपार्टमेन्टहरूले है, पार्टीको कोही पनि कार्यकर्ताहरूले यसो मिलाइदियो भने त्यसमा पनि मान्छे खुसी हुन्छ है, बस्तीवाला चाहिँ गरी खानेहरू एउटा।
मेन चाहिँ त्यो जो जसले बेसी सब्जी लाउँछ उसलाई चाहिँ फेन्सिङ दिनै पर्ने हो, दिँदैनन्। अब किनभने एकजनाले दिएन मलाई पनि छ है भन्ने पनि हुन्छन्। अन्त त्यसले गर्दा उनीहरूले पुर्याउनु पनि सक्दैनन्। तर त्यो अब गर्ने मान्छे पनि छैन। उनीहरूले अब कता कता हेरेर आफ्ना आफ्नातिर अब दिन्छ कि त के के गर्छ कसो गर्छ।
फेरि गरी खानेले चाहिँ फेन्सिङहरू पायो भने त्यो बित्थाको बसिरहने डुलिरहनेहरू पनि फेरि उनीहरूलाई पनि फेन्सिङ चाहिन्छ नि त। फेरि बारी चाहिँ फेरि बन्जर राखे पनि उनीहरूलाई चाहिँ त्यो चाहिन्छ होइन। त्यसले गर्दा चाहिँ अब सबैले दिनु पनि सक्दैन उनीहरूले हो। नभए हाम्रो नाम्रीको धवन बाउको पापाहरू उहाँहरू एकदमै त्यस्तोमा खट्ने मान्छे, अब त उनीहरूले पनि हरेस लाग्यो भन्ने छैन, बाँदरले पहिल्यैदेखि दुःख दिएको, अब उहाँहरूले नलाउँदाखेरि बाँदरहरू हाम्रोतिर आउनु थाल्यो अब फेरि।
हरेस लाग्यो। यसपालि त बाँदर, मजुर, मिर्घा, लुम्सी, बनेल, काला पलाइ भयो।
अन्त बरु लैँचे पो आएन है, तल उतिर बजार उतिर त जङ्गलतिर त लैँचे कालिस पुरा छ, ढुक्कुर पनि पलाइ हुँदैछ।
ढुकुर त अब त्यो गन्ती छैन, त्यसले त अब फापर छरेको पनि उठाउनु दिएन, उनीहरूले खाइहालेर फापर पनि छोड्नु छोडिएको हो।
अब जङ्गली जनावर मार्नुको लागि बन्दुक पनि पड्काउनु नआउने, उनीहरूलाई मार्नु पनि नआउने, फरेस्टकोले फेरि साह्रो पार्ने अरे। लु फरेस्टको लागि त थाहा छ नि यहाँ चाहिँ यस्तो भइरहेछ भन्ने। त्यसले गर्दा अब चाहिँ गाउँमा बरु दुईवटा जस्तो बन्दुक चाहिँ ल्याउनै पर्छ, सल्लाह गरेर कति पर्छ के पर्छ ल्याउनै पर्छ। त्यहाँदेखि डङ्के डङ मार्ने हो, कोही आइहाल्यो भने उनीहरूलाई अवस्था देखाउने हो। किनकि मर्नुभन्दा चाहिँ बौलाउनु निको भन्छ नि, त्यस्तै अब चाहिँ बौलाउनु मात्रै उ छ बाँकी छ हाम्रो गाउँ चाहिँ। त्यसले गर्दाखेरि साह्रो पर्छ, कसरी चाहिँ गर्ने भन्ने कुरामा आउँछ। सबै गभर्मेन्ट जबै गर्छ भन्ने चाहिँ छैन नि, कतिजनाले त अब सागसब्जी गरेर बेचिराखेको हुन्छ, आफ्नो घर जग्गा जमिन चलाइरहेको हुन्छ, घर जिन्दगी चलाइराखेको हुन्छ।
सब्जी बेचेर घर चलाउने, जिन्दगी चलाउने एउटा मै हो, तर यस्तो हालत भयो।
त्यस्तो छ। त्यस्तो भएर यस्तो दुःख भएर हामी सिमलतोरको छाकमा बसिरहेको
त्यो पनि यति नै त्यो एकै झ्याङ बाँचाएको त्यो डोको र बोराले छोपिराखेर हिजो चाहिँ खनेको है।
है। बन्देलले कस्तो प्रकारले खनिदिन्छ अरे, यस्तो यस्तो खन्छ अरे।
अँ, गएर हेर्नु त कसरी खनेको रहेछ।
अझ अरू चाहिँ ढेँडो ओह्रालो पनि लागेको
अब त अन्त त्यो यिनीहरूको फेदतिर त अन्त त्यो गर्दा त पुरा बोतल फुटाएर पो अन्त राख्नुपर्ने रहेछ त, उनीहरूले यस्तो गर्दा चाहिँ थुत्न काट्छ त्यति मात्रै
जोगाइहाल्छ नि के त्यो कसरी कसरी
है। कस्तो चाहिँ हुन्छ होला यिनीहरूको थुत्ना।
थुत्नै नै खतम छ नि उनीहरू। कस्तो कस्तो डरलाग्दो खन्छ अन्त।
होइन, बेसी त हाम्रोमै आएको हौ यसबाजी।
अर्को फेरि मुसा पनि हो फेरि, आम्माम मुसाले आग पनि खनेर केही छैन, दुलै दुलो दुलै दुलो प्रोजेक्टै चलिरहेको छ तिनीहरूको पनि, पावर प्रोजेक्टै चलिरहेको छ।
के रातभरि अन्त त्यो मेरो कोठामा खडक खडक मुनिपट्टि वरिपरि डुलेर आज राति पल्लोपट्टि खन्दै थियो।
ठिकै छ, बिरालो राख्नु दिँदैन होइन।
हिजो कि कहिले वेस्ट बङ्गालको चिफ मिनिस्टरले सिक्किममा चाहिँ 14वटा प्रोजेक्ट चलिरहेछ, त्यो चाहिँ नेचुरल क्लाइमेटिक्सहरू हुनसक्छ भनेर सिक्किमलाई चेतावनी दिइरहेको थियो। त्यो 14वटामा एउटा प्रोजेक्ट चाहिँ हाम्रोमा हो, मुसाले खनेर एउटा प्रोजेक्ट चाहिँ त्यही हो।
धन्न कुखुरा चाहिँ टोकेको छैन है, कुन दिन कुखुरा तान्छ।
सानो सानो तान्छ होला नि, ठुल्ठुलो देखेर भयो।
अँ, चल्लाहरू त तानिहाल्छ नि।
कुखुरा छोपेको ठाउँ मुनिबाट दुलो खनेर माथि आउँछन्, चारो खान्छन्, कस्तो होला। अब तिनीहरूको पनि खाने ठाउँ नभएरै हो नि त।
अब बारीमा अन्न छैन, अन्त त जहाँ जहाँ कुखुराले होगेको छ, जहाँ कुखुराले चारो खाएको छ त्यहाँ त आएर खान्छ नि।
अचम्म भन्छ आम्मामामा है। बिरालो छ त्यो तिनवटा छ, खाएर खाएर यिनीहरूले पनि नसकेको, अब वाक्कै भएको होला नि। दसैँ तिहारमा सुँगुरको मासुले वाक्कै भएको जस्तै भएको होला नि। पापा यहाँ पहिला बसेको कति वर्ष अरे, 84 भन्दा अगाडि बसेको है। त्यति बेलातिर आउँथ्यो मुसाहरू
कम्ती थियो नि त्यति बेला।
थिएन थियो है।
जब कुखुरा पाल्न थालेपछि पनि फैलिएको त चारो अहिले त बारीभरि कम्ती छ।
त्यो चारोको गन्धमा होला है।
अब त्योबाट कुरोहरू मुनिपट्टि हेरिरहेको छ।
पहिला पहिला त थिएन हौ, हामीले सिम्बलीहरू बारीभरि रोप्थ्यौँ, केले पनि खान्थेन। अन्त सिङ्ला जोरटाङ पुरै बेच्थ्यौँ, सोरेङ बेच्थ्यौँ। अन्त सिम्बली जहीँ तहीँ हामीले बेच्थ्यौँ। यत्रो ती लामो खालको खन्दा जस्तो निस्क्यो त्यस्तो सलक सलक उप्काएर लगेर रहरै लाग्दो बनाएर हामीले बेच्थ्यौँ सिम्बली।
सिम्बली अब पहिला म एक्लै हुँदाखेरि एक बोटले अन्त एक मन निक्लेको। अन्त उयो अहिले ट्याङ्की राखेकै छेउमा डिलमा थियो, एक बोटले एक मन निक्लेको। त्यो पनि अब बेच्ने मात्रै,
के गर्नु त्यो बेच्नु भयो?
त्यो सबै उ गरेर छानपिन गरेर राम्रो राम्रो चाहिँ एक मन निकालेर टिकापिरो बोक्ने 15 रुपियाँ मन सिङ्ला लगेर बेचेको। अन्त त्यो अन्त
अन्त उसलाई रोज कति दियो?
4 रुपियाँ थियो।
खाजा खुवायो?
अब खाजा त खुवाउनै पऱ्यो नि, टिकापिरो बोक्ने। अन्त चाहिँ एक मन सिमली लगेर 15 रुपियाँमा बेचेको। अन्त
उसले चाहिँ 4 रुपियाँमा बोक्यो।
4 रुपियाँमा। अन्त पहिला त दार्जिलिङै त 4 रुपियाँ मात्रै थियो। दार्जिलिङ एक मन बोकेर लग्यो भने 4 रुपियाँ पाउँथ्यो। अन्त
तर त त्यो 4 रुपियाँमा खतरा होला नि त। अन्त
त्यति बेला अब 4 रुपियाँ पनि त अब खाइवरी पनि बाँच्थ्यो नि त हौ।
अन्त
अन्त 1 रुपियाँको 14 सेर अब चामल आएपछि त अन्त भइगयो त।
त्यति बेला जारमे बगडा भन्थ्यो, त्यो राम्रो खालको 1 रुपियाँको अन्त 13 सेर 14 सेर पाउँथ्यो। अन्त सेरबाट
ए अन्त काफी हो नि अन्त 14 सेर भनेको त निकै हुन्छ होइन अन्त।
अन्त 14 सेर चाहिँ अन्त एक्लैले चाहिँ
1 रुपियाँको,
झन्
कति दिन खान्छ
1 रुपियाँको
अन्त सेर 1 किलोभन्दा बेसी कि कम्ती हो?
अलिक कम्ती हो, अलिक कम्ती, 50 ग्राम जस्तो बेसी छ नि त ऊमा चाहिँ, सेरमा चाहिँ।
ए अँ, लु लु 14 सेरमा लु 13 किलो भनौँ न, अन्त 13 किलो एक पाउनु भनेको त अन्त कम्ती थिएन हौ एकजनालाई अन्त।
अन्त?
गोरुको मासुहरू 1 रुपियाँको 6 सेर पाउँथ्यो दार्जिलिङमा। गाउँमै पनि 1 रुपियाँको 6 सेर पाउँथ्यो। लडेको परेकोहरू 1 रुपियाँको 12 किलो 12 सेर पाउँथ्यो।
मैले चिनेकोदेखि चाहिँ गोरुको मासु चाहिँ 3 रुपियाँ किलो थियो। त्यहाँदेखि बाख्राको मासु चाहिँ 5 रुपियाँ किलो थियो। सुँगुरको मासु 6 रुपियाँ एका, सुँगुरको मासु पनि 5 रुपियाँ किलै थियो मैले चिनेको चाहिँ।
हाम्रो पालामा चाहिँ 1 रुपियाँ 4 आना थिए सुँगुरको मासु।
ऊ
मट्टीतेलहरू 8 आना बोतल थियो, खाने तेल 1 रुपियाँ।
आबोटे फोपाले गाई गोरु काट्नुभन्दा अगाडि चाहिँ कसले काट्थ्यो? ऊभन्दा अगाडि जमानी गर्ने को थियो?
जमानी गर्ने नै उही मात्रै थियो, थिएन।
थिएन नि है त्योभन्दा अगाडि त। उठाउँदै पोखाउँदै।
अब त्यो बुढाहरू, आबोटे बुढाहरू यहीँ पहिला बसेको, यहीँ नै हो।
गोर्खान यहीँ मुनिपट्टि होइन?
गोस्ला त भन्छ यो पोसको फेदमै थिएको। अन्त उनीहरूको त्यहाँ अब गाई गोरु भेला गरेर काट्ने ठाउँ नै यहीँ नै हो उनीहरूको।
अर्काको बारीमा
त्योभन्दा अगाडि चाहिँ अन्त सुँगुरहरू गोरुहरू चाहिँ खानु मन लाग्यो भने चाहिँ मासु
अनि त्यति बेला त के कोही कोही ठाउँ मात्रै त काट्थ्यो, अहिलेको जस्तो पोहोर काट्दैन थियो नि त्यति बेला। पाएको बेला पाएको बेला काट्थ्यो।
मान्छे कम्ती,
पछाडि अन्त फोपाहरूले पनि त त्यसरी गोरुहरू किनेर काट्ने गर्थेको। त्यो लाखेको वर्षमा मिलेर होला हौ, कहाँबाट गोरु लिएर काटेको थियो। तिलक सिंहको घरमाथि मैदानमा काटेको थियो। त्यति बेला दिमारानी झुन्डेर मरेर अन्त त्यो गोसखानाहरू सबै अब बस्नेले अब बाँडे, अन्त अरू चाहिँ सबै खोर खोरतिर लगेको। अन्त दिमारानी त्यहाँ पर नाम्रिकमा झुन्डेर मऱ्यो बेला।
दिमा रानी अरे ऊ चाहिँ को हो?
दिमारानी ऊ ठुलो घाटमै हो,
ए फाल्टै मान्छे।
त्यहीँ पर त्यो उमै नै घर चाहिँ। त्यति बेला त अन्त स्वतन्त्र गाउँभरिको मान्छे सोहोरेर लगेको सोरेङ
अन्त त्यो
लाटासम्मै।
कति बेला हो त्यो डेम्दे सिम्बल तरुल उसिन्दाखेरि पनि नपाक्ने सिम्बल तरुल चाहिँ
त्यो त पछाडि हो।
पछाडि हो।
त्यस्तो पहिल्यै अगाडि राम्रो भइरहेको अन्त पछाडि चाहिँ के भयो दुःख पाएको अन्त?
त्यो अब खै त्यो उसको के हो
फोपा खोसेपछि दुःख भयो नि त त्यो घरमा। फोपा लच्छिन थियो नि त।
माथि।
कान्छामा पनि फोपा भइन्जेलसम्म चाहिँ त्यो घरमा चाहिँ बाख्रा थियो, गाई गोरु थियो, दुना थियो,
थियो नि हौ, 20-22वटा त
लच्छिन चाहिँ बुढो थियो।
बाख्रै थियो त्यति बेला। अन्त मेलो सकेको बेला चाहिँ फोपाले काट्थ्यो नि बाख्रा एउटा घर परिवारको लागि। त्यो काम सक्ने दिनमा फाइनलको दिनमा चाहिँ बाख्रा काटेर रसिया खुवाउँथ्यो।
रसिया खुवाएको।
त्यति बेला अब सब ठाउँ नै चर्च्याउँथ्यौँ नि त। बनपला सबभन्दा पहिला छर्थ्यो, पहिल्यै पाक्थ्यो माथि मकै बनपलामा। अहिले अब पुष्पाको परेको छ नि भनौँ न। अब
ए अँ।
त्यहाँदेखि चौटी नै पखेरै चर्च्याउँथ्यौँ त्यति बेला। यता टाकटुकै नै चर्च्याउँथ्यौँ हामीले। अन्नपानी पनि हुन्थ्यो पो, कुन के भएको थियो। निकाल्छ फेरि लोधो जस्तो हुन्थ्यो है कहानी।
सिमल तरुल अन्त नससरीको त कम्ती छाम्दै हेरेन भन्थ्यो नि देमदेले, अन्त पाक्दै पाकेन अरे।
अन्त त्यो सिमलीको फेदको त्यो मूलघरको मुनिपट्टि तल्लो गारामा केरा रोपेको थियो डिलमा, केराको चेपमा थेको चाहिँ खनेको नि त।
त्यति बेला त दुःख पुरै भइगएको थियो नि।
कहिले कहिले आउँथ्यो सिमल तरुलको बोट
देवदेले चाहिँ कहाँबाट अन्त याङगाङ देमदे चाहिँ भेटी निकाल्यो नि?
गान्तोकमा
ऊ पुलिसमा थियो नि त हौ।
होइन, देवदे त पुलिसमा थियो, अन्त देमदे चाहिँ?
पुलिसमा गयो भने देम्दे चाहिँ अन्त उसको देम्देको उसको काकाहरू चाहिँ अन्त गान्तोकमै थिए नि त, त्यहाँ बस्थ्यो नि।
ए त्यहाँ बस्थ्यो देमदे चाहिँ।
त्यहाँ हुँदाखेरि हो नि उनीहरूको लभ भएको।
ए भेट भयो, लभ भएको,
उनीहरू लभ भएको ठाउँहरू पनि देखाएको थियो त्यो माइलाले माथि। यहाँ भेटेर भाउजूसँग बात मारेको अरे ठाउँहरू डुलाएर डुलाएर नै मलाई देखाएको थियो माथि।
डेटिङ गरेको। ल है देमदे माथि हुनुहुन्छ भने हेर्नुहोस् है देमदेसँग। ए अँ।
त्यस्तो भएको नि अब।
ए है, अब फेरि पहिला अब ड्रेसमा त चडक्कमा त अब फेरि हो देवदे ओभर ह्यान्डसम फेरि।
अन्त देब्दे माइला मजाकै थियो नि पहिल्यैदेखि नै,
राम्रै
अझै पनि त अब अझै पनि त मजाकै देख्छ,
मजाकै छ अझै पनि
मजाकै छ।
बिमारले मात्रै भयो त।
शुद्ध तर सबभन्दा। दाजुभाइमा हामी दुई चाहिँ बाजेको छौँ नि अहिलेसम्म। त्यसले गर्दा उसले पनि माया गर्छ, म पनि माया लाग्छ।
बाबा काइँला चाहिँ फेरि रक्सी खाएपछि चाहिँ है,
ऊ चाहिँ अर्कै खालको अनौठो खालको भनेको ट्याप्पै देउतै हो कि मातेपछि चाहिँ अर्कै भइहाल्ने, भूत चढिहाल्ने नि ऊ चाहिँ।
होइन नखाइन्जेल त फेरि ऊ पनि देउतै हो नि।
भनेको ट्याप्पै नपत्याउने अन्त। त्यसरी मैले मूलघरमा अन्त देब्दे माइला गान्तोकबाट आएको पुलिसको उमा अब गएर आएको बेला भेला भएको थिएँ कि दाजुभाइ यहाँ। किनभने बाउ दरदरे भइगएको आएको थियो। अन्त केमा अब बुमाइलासँग निहुँ खोला जस्तो गर्छ। अब मैले अन्त सम्झाएँ नि, अब जे गर्दा पनि दाजुभाइ हो, बुबु हो, अलिकति उसलाई चाहिँ ऊ राखेर बोल्नु नि भनेको त ठ्याप्पै पत्याउने भए पो। मेरो पालो घौरे पटाएको थियो यत्रो भाँडा, सिल्भरको भाँडा ट्याम्मै पानी त्यतिकै पसिगएर त।
त्यति बेला बाबा चाहिँ बिहा गरिहालेको थियो, बिहा गरिहालेको थियो बाबाले चाहिँ त्यति बेला बिहा गरिहालेको थियो उसले पनि।
है। त्यहाँदेखि त उसको पनि झोक चलेछ। त्यति बेला देब्दे माइलाले झन् नै पिटेको किरण बाउलाई। मैले घौरे घौरे उसको पनि झोक चोली निक्लेछ नि त। सम्झाउँदा नपत्याउने थियो नि त।
अलिक बदमासै हो नि बाबा काइँला।
ऊ चाहिँ अब अलिकति
फेरि नमात्दाखेरि त फेरि साह्रै मिठो पो त, आमामा गफ सफ गर्नु पनि, खानु खाँदा खाँदै फुस्रो फुस्रो हुँदै जाने हो है।
फुस्रो अब उही जाने नि अब।
क्या भन्नु थालेपछि त
एकपाटे खेल्नु थालिहाल्यो नि भोलि नै त्यसो भएको थियो।
ए
दाजुभाइमा सबै एकै खालको त हुँदैन नि। अब दाजुभाइमा एउटा ऐँजेरो निस्किन्छ नै, दिदीबहिनी धेरैजनामा एउटा ऐँजेरो निस्किन्छ नै, एकै खालको कोही हुँदैन। औँला पनि त एकै खालको हुँदैन नि त, अब यस्तो लामो छोटो छ नि त, त्यस्तै हुन्छ नि।
भनेपछि त देमदेले पनि त्यस्तो सुखमा माथि बिल्डिङमा बसिरहने मान्छेले बिहा गरेर आएर त नससरीको सिम्बल तर खाइन्जेल भयो है।
अब त अन्त
अहिलेको जस्तो अहिले भने त कहाँ पर्खिन्थ्यो नि।
याङगाङको त मण्डलको छोरी पो त फेरि।
अन्त
माइली चाहिँ हो नि त, जेठी चाहिँ उता के भन्नेमा पो बिहा भएको थियो।
अहिले जस्तो हो भने त कहाँ पर्खिन्थ्यो।
जेठी त ओहो बेन बस्तीमा हौ।
बेन बस्ती।
जेठी पनि मजाको छ है बेन बस्तीमा।
कान्छी चाहिँ सानो बुबुको आमा होइन? कान्छी चाहिँ भाइचुङ
भाइचुङको आमा।
भाइजोङको आमा।
आमा।
जेठी पनि बस्तीमा भए पनि मजाले जखेर बसेको छ।
देमदे माइली है।
यति ठुलो छ जेठी पनि।
उनीहरू त अन्त भोटियाहरू त अन्त प्रायः जस्तो त कहाँ पो सिक्किमको जुनै कुनामा पनि भोटिया जस्तो त प्रायः जस्तो बनिएकै छ नि हौ।
बनिएकै छैन।
अलिक बेसी धनी भएको भोटियाहरू त छ।
भोटेहरू धनी छ।
कहीँ कहीँ चाहिँ है अब अलिअलि गरिब छ, गरिबमा पनि त्यो हामी जतिको मात्रै हो, बेसी गरिब होइन नि फेरि। दुःख गर्नुमा पनि गैबार भएको त हाम्रै नेपालीहरू हो नि खास त।
को अन्त नेपालीको चाहिँ के को उसको चालना मिलेर चाहिँ यस्तो गतिहारा होइन्छ को। झन् अबको समयमा त हामी नेपाली त काल मात्रै पर्खिन्छौँ को। अब त गरी खाने कुरा आएन। गरी खाउँ भन्दा पनि अब सबै कुरा पाल्नै पर्छ।
यो जुम ठाडो रोड खनेको चाहिँ थाहा छ तपाईँहरूलाई? कहिले खनेको?
खै त कुन सालमा खनेको
62 सालको कुरा चाहिँ छ छनु चाहिँ।
यो जुन ठाडो
अब पहिला त अब घोडा हिँड्ने बाटो हो।
घोडा हिँड्ने पहिला त।
त्यहाँदेखि पछाडि चाहिँ त्यहाँदेखि चाहिँ त्यो घोडा हिँड्ने ठाउँमा चाहिँ गाडी हिँड्नु नसक्दाखेरि चाहिँ अलिक त्यसलाई मिलाउँदै त्यो उसम्म चाहिँ अब खेत डाँडाबाट उकालो आयो, नयाँ बजारबाट खेत डाँडासम्म आयो, त्यहाँबाट अलिक सर्टकट ऊ आयो त्यो चारखोला उकालो, त्यहाँदेखि चाहिँ ऊ पसेको छ उता के अरे जुमखोला, जुमखोला पसेर जुमखोलाको त्यो भवानी बुवाको घर माथिल्लोपट्टिबाट चाहिँ उकालो गएको छ, हर्क अङ्कलको घर यता उकालो
जुमखोलादेखि उकालो। त्यहाँदेखि घर यतापट्टिबाट चाहिँ उकालो उहिलेको चाहिँ पहिलाको पुरानो।
उकालो। अब त्यो हुँदा चाहिँ रोड चाहिँ त्यहाँदेखि गाडी हिँड्ने चाहिँ त्यहाँदेखि तल्लोपट्टिबाट उता बनायो त्यहाँदेखि चाहिँ गाडी हिँड्नुको लागि होइन।
निकै पछाडि हो त्यो चाहिँ खनेको।
62 सालको कुरा भने त अन्त उनी त सानै थियो, कहाँ थाहा हुन्छ र।
62 सालमा बनिएको त यो तेर्सो हो, यो नयाँ बाटो माथिको।
कहाँ हो? 62 साल त कहाँ हो, ठुलो पापा त अन्त कति 43को हो नि त। 43को त अन्त 62 साल भनेपछि त कहाँ 20-21 वर्षको नि हौ।
अन्त थाहा हुनुपर्ने त, घरमै थिएन होला। कता कता रोडमा डुलिरहेको थियो होला।
खै त्यति बेला
यता
यो माथि तेर्सो पनि 62 सालकै हो भनेपछि त्योभन्दा पनि अगाडि पो बनाएको हो कि यता त है।
62 सालको। यो नल्छी जाने बाटो 60 सालको हो, 60 सालमा खोलेको थियो। त्यता त
त्योभन्दा पहिलाको हो यो ठाडोको।
यो ठाडो त पहिल्यैको हो नि हो। पहिला अब घोडा हिँड्ने फोपा रिङटाङेहरूले नै घोडा अन्त हामी त्यो स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ त्यो ओह्रालै झार्थ्यो।
होइन,
त्यति बेला त मान्छेले खनेर बनाएको पो त।
घोडा त अब घोडा हिँड्नु त अब पहिल्यैदेखि हो नि राजाको टाइममा, तर गाडी हिँड्ने चाहिँ कति बेला बनायो नि त? गाडी हिँड्ने बनाउनु लागि त अलिक मोडेर यताउता घुमाउँदै लियो नि त त्यहाँदेखि। घोडा हिँड्ने त पहिला राजाको टाइमदेखि हो नि त।
कोरुसे उकालो हिँड्थ्यो नि त घोडा हाट त खच्चडको।
चिन्दैन तेरो पापाले।
अनि त्यही घोडा त पर अन्त मरेको हुनाले त घोडा मर्ने डाँडा भएको त।
त्यो फोपा रिङटाङेकै घोडा मरेको नि त्यहाँ, त्यहीँ मऱ्यो। माथि कटकमानको घर यतापट्टि टर्निङमा डबलिया घर चाहिँ टर्निङमै मरेको फोपा रिङटाङ
त्यो करुसे डाँडामा चाहिँ एकजना लाप्चे चाहिँ भोकले मरेर सापबोटी के होइन कारबोटी के
काठबोटे।
कारबोटे भन्छ नि।
भोकले मरेको अरे नि त है।
त्यति बेला त्योभन्दा अब निकै अगाडि नै मरेको होला नि।
त्यसको भूतहरूले भेट्छ भन्थ्यो नि पहिला साँझमा हिँड्दा त्यहाँनिर
त्यहाँ त अन्त कहाँ
जागिर
कारबोटे
फिला बोकेर हिँड्छ पो भन्थ्यो त पहिला त।
काठबोटे हो नि त। त्यहाँकोले त मलाई पनि त अन्त भेटाएर अन्त पापाले राति 3 बजी रातमा चाहिँ अन्त बोकेर लिएर यहाँ गैरीघरमा त्यो टिचरको फोपाले के के गरिदिएर जाति भएको
अहिले त त्यो भूतहरू कता गयो गयो, डिस्पेन्सरी बनिएर सबै कुरो बनिनै पर्ने रहेछ। भूतहरू धेरै हटिँदो रहेछ हौ।
खुनै छलाएको नि अन्त त्यहाँको काठबोटेले चाहिँ भेटेपछि त खुनै छलाउने नि। मुटु खाएर
त्यहाँकोले चाहिँ फिला बोकेर हिँडेपछि चाहिँ मान्छे चाहिँ गाउँमा मर्छ मर्छ भन्थे नि त पहिला चाहिँ।
जागिर नि एकदम एक नम्बरको जागिर भोकले मरेकोले गर्दा।
जागेको है त्यो भोकले मर्दा है। त्यही त त्यो कति बेला चाहिँ खने कसैलाई पनि थाहा छैन।
उसको के खोजिँदा चाहिँ भोकले मरिन्जेल भयो त्यो।
त्यति बेला खै त हामी आमा मसिनै हो त्यो खनेको बेला।
अब तपाईँ 53 सालमा 10 वर्षको थिएछ।
मेसिन पनि हालेन रे त्यति बेला, मान्छे जवान जवान थियो, मान्छेले नै बनाएको यो
अँ,
मान्छेले
रोडहरू त।
मेसिन त अब कहाँ हुनु त्यति बेला त।
बनाएको,
अन्त त्यो तारेभिरतिर त अन्त उपर माथि तारेभिरतिर त अन्त झ्याम्पलको दागहरू छ अझै, त्यो मान्छेले खनेको नि त्यो।
अन्त त्यो डोरीले झुन्डी झुन्डी खनेको होला नि त।
मान्छेले खनेको।
त्यो पर अन्त त्यो ऊ जाँदाखेरि सोमबारे जाँदाखेरि त्यो भेट्छ अन्त त्यो झ्याम्पल पनि कहाँ झ्याम्पल त रहेछ त्यो छिनो जस्तो रहेछ। त्यो माथिबाट त्यो खन्दै खन्दै आएर त त्यो छिनो गाडेको रहेछ, त्यहाँ चाहिँ बाँधेर चाहिँ तल घोप्टेर चाहिँ खन्यो होला। त्यहाँदेखि तल आइपुगेपछि त्यो उकालो नफर्केको नि अन्त त्यो छोडिराखेको रहेछ नि त्यो छिनो। पहिला त झ्याम्पल झ्याम्पल हो भन्थ्यो, होइन रहेछ, छिनो छोडेको रहेछ नि।
अब त खियोले खाएर कस्तो भयो है।
खै र पनि कालै पो छ हौ, पानीले के भेटेर भेटेर होला, उहिलेको फलाम फेरि
त्यो केले पनि त छुन्दैन अब त्यो
उहिलेको फलाम राम्रो।
यति लामो छ हौ, कालो छ, देख्छ नि तलबाट छर्लङ्गै।
त्यो छिनो कसरी गाडी त्यहाँ,
अब त्यो त माथिबाट पहिला खन्दै आउँदाखेरि अब यति भेट्नेसम्म गयो, त्यहाँनिर छिनो डङ्की डङ गाड्यो होला, त्यहाँदेखि चाहिँ त्यहाँ झुन्डेर ओह्रालो गर्दै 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 झरेको होला नि। कहिलेको जुगको कुरा। अन्त
त्यो मान्छे मऱ्यो कि बाँच्यो?
कति माथिदेखि चाहिँ खन्दै लिएको छ झ्याम्पलको दाग चाहिँ अन्त कति माथिसम्म छ, कहिलेदेखि चाहिँ त्यो ढुङ्गा खोपेको होला त्यो चाहिँ, कस्तो थियो होला त्यो मान्छेहरू।
काट्यो उहिलेको मान्छे
16-17 फिट माथि पनि अन्त झ्याम्पलको दागै देख्छ, यस्तो च्याप च्याप यसो हिर्काएको छ नि त्यो, त्यो हिर्काउँदै झारेको छ ओह्रालो, यस्तो तेर्सो बनाएको रोड।
उहिलेको मान्छे त एउटा सत्यताको थियो नि त हौ। अहिलेको चाहिँ मान्छे त्यस्तो अब छैन, पाउँदैन नि अहिले त त्यस्तो अब।
अब चाहिँ जुमको बाटो बनिँदैछ ठुलो, कति साल बाद बनिछ त आम्मामामामा। राजाको टाइममा बनेको रोड चाहिँ अन्त त्यति बेला अन्त अब सरकारले कसो भनेर लगेको त्यो रहेछ, त्यति बेला पैसा पनि नदिएको हो।
नदिएको कम्पलसरी पाएन र मान्छेले अहिले
अब त्यो अब घोडा हिँड्ने ठाउँमा लु गाडी हिँड्छ है भने मान्छे खुसी भयो, लु दिनुपर्छ भने त्यति बेलाको मान्छेले अब को बाटो चाहिँ उसले जे भने मानिहाल्यो, दिएको चाहिँ अहिले चाहिँ अन्त गभर्मेन्टले चाहिँ अन्त त्यो पहिल्यै दिइसकेकोमा चाहिँ कुनै कति फिट चाहिँ अन्त अब त्यो सरकारकै हुन्छ भन्छ अरे नि त।
त्यही भए
त्यस्तो पाराले त कहाँ भएर त्यसमा त्यस्तै कुरामा त अन्त मान्छेहरू यहाँ बाजिरहेछ, के के भइरहेछ नमिलेर।
त्यो सर
कम्पन्सेसन पाएन पनि कम्ती त होला
50 सालतिरै खनेको होला यो उकालोको रोड।
होला, उसो भए त निकै अगाडि रहेछ।
अगाडि हो
किनकि स्कुल त जुम स्कुल त अन्त
46मा ए 47मा
47मा रहेछ बनिएको होइन। तर 47मा चाहिँ कम्युनिटीले चलाएको रहेछ नि त है,
कमिटी।
कमिटीले चलाएको रहेछ। टिभी सर हुँदा हुँदै चाहिँ त्यहाँदेखि गभर्मेन्ट भएको रहेछ नि त। टिभी सरले त्यति बेला टिभी सर एक्लै हुनुहुन्थ्यो क्या त्यहाँ चलाउने है, कि को पनि थियो अरू?
टिभी सरहरू थियो पहिला, एसबीआरले पनि चलाएको त्यो
एउटा बिमला बुवामा थियो होला,
कसले?
स्कुल।
बिमला पनि थियो होला।
एसबी
ए बिमला गुरुआमा।
निकै पहिला कुरा।
एसबी देवदेको पनि नाम छ उमा, त्यो क्रोनोलोजी मैले उ गर्दैछु कि एसबी राई भनेर छ। ऊ त एसबी देवदेको त टिभी सरभन्दा अगाडिको रहेछ नि, उसको पनि खालि कमिटी नै लेखेको छ।
अगाडिको हो नि त, कमिटीकै हो
पहिला पापाहरूलाई पढाउने चाहिँ को थियो?
कमिटी नै लेखेको छ।
सिबी सर।
सिबी सर पर, सिबी सरको पनि छ नाम।
सिबी सर, त्योभन्दा अगाडिको त्यो तिमीहरूलाई कुट्ने
ए ऊ हो आरडी सरले पनि पढाएकै नै हो।
आरडी सरहरूले पढायो? ए हो, निकै अगाडि रहेछ नि।
जुम स्कुलमा फर्स्टमा उ गरेर पढाउने चाहिँ अमरबहादुर थियो,
एबी एबी
आलुबारीको।
एबी छ तपाईँको बाउ।
एबी हो, छ छ छ एबी छ हो।
उसको सुरु उसले त पढाएको, उसको दाजुभाइहरू त यता पर सामसिङमा रहेछ नि त, त्यता गइरहन्थ्यो।
सुरुवातमा चाहिँ सुरुै उसले गरेको छ है सुरु।
त्यो उसको बाबु चाहिँ माथि दार्जिलिङ आलुबारीको
त्यति बेला चाहिँ पवनबुको फोफाहरूले चाहिँ सबै गरेर, टिभी सरको फोफाहरूले गरेर त्यहाँनिर कमिटी बनाइवरी चाहिँ त्यहाँदेखि चाहिँ एबी त्यो उसलाई चाहिँ राईलाई चाहिँ दिएर चाहिँ तिमीले चलाउनु पर्छ भनेर दिएको हो है।
कमिटी चलायो दिएको।
त्यस्तो पो रहेछ त हौ हाम्रो जुमको इतिहास त। आमामामा, पवनबुको फोफाहरूको त्यति बेला भनेपछि त।
त्यति बेला चिमवाला थियो नि त, चिमवाला थियो स्कुल, चिममा बसेर पढ्नु पर्ने। त्यो मुनिपट्टि चाहिँ त्यो तपाईँको बाबाहरू बस्थ्यो, त्यो एबी सरहरू, अमरबहादुर उसको नाम।
हो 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 हो, त्यति बेला नै
त्यहाँदेखि त्यो एबीले छोडेपछि फौजी बाबुले चलायो, एक थुप्रो चलायो नि।
के हो नाम उसको?
जेबी जगतबहादुर।
जेबी। जेबीको पनि छ। एबी जेबी सिबी एसबीको छ नि, कन्टिन्यू छ नि।
अँ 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 त्यहाँ त्यस्तै भएको हो, त्यस्तै हुँदै गएको नि हो,
बीको चाहिँ खतरै थिएछ त्यति बेला। हो, फर्स्टमा त्यति बेलै अन्त स्कुलको भ्यालु बुझ्ने है बाजेहरू थिएछ जुममा, कति डेभलप भएको थियो त्यति बेला।
त्यस्तो भएको।
अहिले पो ढिलो भएको छ जुमको डेभलप हुनु त।
अब जुममा दिनु त हाई स्कुल दिएको पहिल्यै नै हो,
त्यही त भनेको हाम्रो
तर डबले बाबाहरूले जानेन त्यति बेला पञ्चायत उठ्ने थियो।
पञ्चायतहरूले
गेलिङमा स्वाट्टै दिँदाखेरि हो नि यो जुम स्कुल हुनु नसकेको।
थुप्रो पो त अन्त चुम्बुङको पनि अन्त जुमको लागि भएको थियो अरे, पास भएको थियो भन्ने सुनेको।
हो,
चुम्बुङ गयो अरे, गेलिङ गयो अरे बिल्डिङहरू। अन्त यो ऊ त अन्त बिडिओ अफिस त अन्त बिएसीको लागि त अन्त जुमलाई
बिल्डिङहरू आएको नि
दिएको।
दिएको।
दिएको अरे। एकचोटि सोधेको पनि अरे माथि ऊबाट सिएमओबाट सोद्धाखेरि अन्त यहाँको पञ्चायतहरूले चाहिँ अब जवाब दिनु नसक्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ चुम्बुङ लगेको अरे। अब चुम्बुङमा कति चङ्खो चाहिँ थियो त्यति बेला।
चुम्बुङ लगेको
जुमको मान्छे खतम छौँ र त्यस्तो भएको हो।
खतम।
हाम्रो त यहाँ त खै।
सबभन्दा पहिला त अब जुम स्कुल नै हो नि भएको खास गरी,
ठुलो ठालो भन्नेहरू नै खतम, त्यसले गर्दाखेरि जुम चाहिँ डेभलप नभएको।
किनभने गेलिङतिरको मान्छे आउँथे यहाँ स्कुल पढ्नु, चकमान आउँथे, एक जातिको छोरा चकमानहरू यहीँ जुम स्कुल पढेको पहिला, एक जाति गुरुङको छोराहरू त्यहाँको।
अन्त हामी च्याखुङ पढिबस्दा अन्त जुमबाट जुम क्लास 8 पढेर गएको। च्याखुङ पढ्दाखेरि त्यो खाने सिर्बुङहरू पनि अन्त क्लास 8 त थियो त। खाने सिर्बुङ हाम्रै जस्तो हो त अन्त, त्यहाँ त्यस्तै गाउँ हो। त्यहाँको स्टुडेन्टहरू मेरै अन्त क्लासमेटहरू छ कतिजना, अझै च्याखुङमा भेटेर हामी सँगै पढेर गएको। उनीहरू पनि 10 नभएर चाहिँ त्यहाँ आएको नि त च्याखुङ। अन्त अहिले त त्यहाँ त सिनियर सेकेन्ड्री भइसक्यो, क्लास 12 भइसकेको छ त्यो उमा अन्त
कस्तो भयो नि
खाने सिरबुङ
खाने सिर्बुङ अन्त सिनियर सेकेन्ड्री भइसकेको छ। हाम्रो जुम त अहिले भर्खर सेकेन्ड्री मात्रै हुँदैछ। अन्त यस्तो छ, डेभलप चाहिँ भएको है,
त्यही भयो भयो नि। अब
पहिलाको ठुलो ठालो नै खतम थियो नि त, त्यसले नै त्यस्तो भएको।
खालि आफ्नो मात्रै सोच्नेहरू पहिला भएछ,
जाँड खायो, ठुलो भयो, बाठो भयो, त्यति नै जुमको मान्छे।
त्यस्तो भएको रहेछ।
अब रोडहरू पहिला थियो, पर त्यो मल्लिकाले गरेर यतापट्टि मैदान त ढडेनदेखिको त स्वाट्टै आएको चाहिँ उकालो आएर त सुवारेमा त्यो जेठाहरू बसेको छ नि, त्यो घरमुनि निक्लेको थियो त्यति बेलै नै रोड। तर अब सुरु गरेको दिनमै नै अन्त यो कोजुला बाबाहरू, राधिकाको बाबाहरू, माथि नयाँ घर साइला बुढो अविनाशको बाबाहरू भेला भएर उनीहरू अन्त गएर बन्द गरेको अलिक सुरु गरेको बेला।
रोड
न सुवारेतिर आउने पहिला नै रोड,
उनीहरू अब त खतम गरिराखेर मरे मरे, उनीहरूको आत्माले पनि दुःख पाइरहेको होला नि।
उनीहरूलाई चाहिँ नभए चाहिँ त्यो त्यसो रोड ल्याउँदा चाहिँ के बिजे नि बित्थामा
त्यहाँदेखि उकालो चाहिँ माथि कहाँ लगेर मिसाउने उ थियो नि त ठाडोमा।
त्यस्तो हुन्छ।
रोक्नेहरू उनीहरूै रोग त्यो पोपीको आमाको त्यो ढडेन भन्छ त्यहाँ छेउमै सुरु गरेकोबाट गएर अन्त मसला गायन चाहिँ खुकुरीहरूसँग गएको नि त्यहाँ।
त्यस्तो चाहिँ पापी हो नि त, पापी।
कोजुला बाबु बदमास त्यति बेलाको फेरि मझै उ थियो,
चुटाइ नपुगेको पो त।
डिके बाबुले मात्रै थम्पुर लगाएको भने होइन कसैले बाबु त्यसलाई कुटेकोदेखि चाहिँ अलिकति डाउन भयो अरे नि गाउँमा।
चुटाइ नपुगेको ट्याप्पै, चुटाइ नपुगेको, भनाइ नपुगेको। मैले पनि अलिक भनाइ पुऱ्याएर मात्रै थम्पुरमा आएको। मलाई पो नभए के के भन्थ्यो त्यसले।
खतम थियो नि त्यहाँ। गाउँकोले पुरै डराउँथे अन्त बदमासमा।
महाको जाँठा बुढो हो नि। मलाई उसको सुन्तलाको गोठाला राखेको। म त्यो ओहोर दोहोर पानी भर्नु, हिटी पानी भर्नु जाँदा आउँदा मान्छे देख्यो भने चाहिँ हकार्नु पर्ने गरी। अन्त ल ल मान्छे देख्यो भने अब म भनिदिन्छु नि त, नछुनु नटिप्नु भनेर भन्थेँ, भने मैले पनि। अन्त एक दिन चाहिँ फेरि म पानी गएको, गाग्री बोकेर हिटी गएको। अन्त फेरि तल भुइँमा चाहिँ सुन्तला चाहिँ अब मान्छेले टिपेर लडाएको भन्नु कि आफै झरेको भए केले झारेको, भुइँमा थियो सुन्तला एकदाना। अन्त म त बोटमा चढ्ने कुरा आएन, त्यो भुइँमा भएको सुन्तला टिपेर चाहिँ भुइँदेखि टिपेर यसो हेरेको राम्रै थियो। अन्त त्यो सुन्तला उक्काउँदै गाग्री डोकोमा बोकेर जाँदै गर्दाखेरि ऊ पनि ठिक्कै परदेखि आउँदै थियो।
डाँडाघरबाट आएको
आउँदै थियो। अन्त मैले सुन्तला उक्काउँदै जाँदै गर्दा चाहिँ भेट भयौँ है। अन्त ए नाम्मे पानीमा भने कि पानीमा गएको बुबु भने। त्यहाँदेखि त्यो दिन त त्यति नै बोले, अरू केही भनेन मलाई है। बादमा पो सुन्छु को त होइन थामेको आमालाई त मैले त सुन्तलाको गोठाला पो राखेको त होइन, उसले नै पो सुन्तला खाँदै आउँदै थियो भनेर भनेको अरे। त्यो सुनेको त्यहाँदेखि रिस उठिरहेको थियो। ठिक्कै पानीको विषयमा एकपल्ट त पानीको विषयमा र सिमानाको विषयमा परियो है जेठाजु बुहारी। मैले पानी खाँदा पनि बुबु रिस उठ्दो रहेछ। पर त्यो तिम्रो बारीमा एक लिङ्ग बाँस गाड्नु, पर तिम्रो बारीमा एक लिङ्ग बाँस गाडेर त्यो पाइप उठाएर माथि माथि तन्काएर लानु, म बरु फेदमै गएर भरेर खान्छु, मेरो बारीमा मेरो एरियामा पाइप नटाङ्नु है, लगिहाल्नु अहिले नै झट्टै जेठाजुले चाहिँ उठाइहाल्नु पाइप माथि माथि, मैले काम गर्दा ठोकिनु नपरोस् पाइपमा भनेर गाली गर्दाखेरि चाहिँ अन्त म पनि त हावाजहाज होइन, अब पानी त खानै परे, आफ्ना घुर्यानमा पाइप तन्केको त खानै परे, बुहारीले पनि त्यसो नभन्नु नि भने। अन्त मैले पानी खाँदा पनि बुबु रिसिँदो रहेछ। बुबुले भुइँमा उठे त्यो भुइँको सुन्तला टिपेर खाएको भेटेर बुबुले मलाई सुन्तला टिपेर खायो भनेर पनि हल्ला गरेछौ, त्यस्तो कहाँ हुन्छ? घरको बाबु आफ्ना बाबु जस्तो भएको घरको बाबु जेठाजुले चाहिँ त्यस्तो बोल्दा कहाँ सुहाउँछ भनेर मैले सबको छेउमा गाली गरेपछि ऊ पनि ओइलिएको अलिकति।
सिमानामा। अन्त त्यो त्यति बेला चाहिँ अब मैले अलिअलि देखान्थेँ नि। अन्त भेजोमा गएको आउँटे बुढोले काटेको थियो भेजो चाहिँ तल उसको घरमुनि। अन्त के भएर त्यो भेजोबाट चाहिँ मासु लिएर अन्त सिलो ए
मूल घर लगेको मासु चाहिँ।
मुलघरको मासु ल्याइदिएको थियो होला हौ, मेरो पनि थियो होला नि। अन्त आएको त त्यति बेला फेरि आबोटेमा चाहिँ भाजी पकाउँथ्यो नि त, भाजीको मिठो रहेछ कि।
अब बोटेमा त यहाँ डिकेको बुढीले पकाएको भाती खाएको हो त्यो दिन तिमीहरूले।
ए यहाँ कोही कहाँ
सिपाहीले त्यो घेम्पाइ मोलेको अरे नि त। त्यो सिपाहीले त्यो कान्छीले उँधो लानुलाई बेच्नु लानुलाई कुवा पानी बेच्नु लानुलाई पकाएको भाती चाहिँ त्यहीँ नै सिपाहीले घेम्पाइ मोल्यो अरे नि त। अन्त दाजुभाइले चाहिँ अब को कोले खायो खायो, त्यहाँदेखि माथि गएकोले चाहिँ ढाकीमा मासु बोकेर गएको, ठिक्कै कौशिलाको आमाले चाहिँ सिमाना चापेर बारी खनिरहेको भेटेछ र चाहिँ मासु चाहिँ पर लडाइहाल्यो अरे भाजी बस्नु।
सिल मासु त सिलमा पो थियो, हाडेको सिलमा पो थियो मासु त भुइँमा लडाएर कम्ती जोस चलेन आँटै आफ्नो बारीमा पो उसले त काम गरिरहेको रहेछ। त्यहाँ नि त्यो खोसेर बाटोको छेउ खोसेको उतापट्टि नै मासु चाहिँ सिलमा लडाइहालेर अन्त बाजेको म सानो रिस उठ्यो त्यहाँ। सिमाना चाप्थ्यो नि त्यहाँ पुरा, किनभने चाहिँ त्यो पाडेहरू थियो नि, पाडेहरू उहिले पञ्चगाइलाको पालोमा चाहिँ त्यो हाफ हाफ काट्थ्यो, यता हाफ उता हाफ गरेर
अँ
त्यो रुखको फेदमा एउटा चुली ढुङ्गा यसरी गाडेको पनि थियो नि, यसरी गाडेको पनि थियो।
काट्थ्यो। त्यो पनि उखालेर फ्याँकिहाल्यो नि, फ्याँकिहालेछ नि त यहाँ त फ्याँकेर त्यहाँ सिमाना चापेर चाहिँ पर पाहाडदेखि पल्लोपट्टि अन्त बनाएको थिएँ।
पहाड त डल्लै उनीहरूकै बनाएको थियो नि त है।
बनाइहालेको। त्यहाँदेखि स्वाट्टै उकालो आएको चाहिँ माथि छटुवारको त्यो ओदारको रुख सिधा चाहिँ परेको थियो। पछाडि त के गरे गरे नि त्यो ऊपट्टिको फोक त बाँस पनि उनीहरूकै बनाइहाल्यो।
मामा र अन्त ऊ पनि त देमदे पनि त लुङ्गी उचाला उचाल भएको होइन
त्यो चाहिँ त्यो पनि त्यही हो, सिमाना चापेकै हो।
सिमानाको विषयमा हो त।
त्यही सिमाना नि।
ला इ भन्दै त।
अन्त त्यो माथि को नि त त्यो बाटोदेखि उकालोको बारी चाहिँ उसले भने हाम्रो भन्यो। अन्त मैले भने अन्त कसरी त्यो पटुका जस्तो अन्त नानाहरूको पर्यो।
के भएको, बाँसघारी जति चाहिँ कसरी चाहिँ त्यो पटुका जस्तो गयो भन्दाखेरि चाहिँ उसले भन्यो, काइँली र अन्तरीले बिउ बोकेको, बुबुले रोपेको, बारी चाहिँ पञ्चे काइँलाले हामीलाई दिएको भने नि त भन्नु चाहिँ। अन्त दिएको हो भनेदेखि चाहिँ त्यसको लेखापढा छ भन्दा चाहिँ फेरि लेखापढा निकाल्नु सकेन बुढियाले। अन्त ठिकै छ, अब त्यो बारी तपाईँहरूको हो भने चाहिँ पञ्चे काइँलीले दिएको लेखापढी तपाईँले निकाल्नु पर्यो र त्यो बाँस अब तपाईँहरूको हुन्छ, तर त्यो लेखापढा ननिकालिन्जेलसम्म चाहिँ त्यो बाँस अब हाम्रै हुन्छ र म काटिबस्छु चलाइबस्छु, त्यसमा रिसिने काम छैन भन्दाखेरि चाहिँ अब त्यहाँ उनीहरूकै भने नि त। ल त्यसमा धर्म गऱ्यो, त्यो बाँस अब म काट्छु चलाउँछु भनेर उसले हेर्दा हेर्दै बाँस पनि काटेँ नि त मैले, त्यो भएको।
त्यो उँभोको भालुबाँस जस्तो भएको कि
के हो त्यो मालबाँसहरू पुरा रोपेको छ नि त उता।
त्यो 1300 रोप्ने त पञ्चगाईलाई हो
अन्त बुढियाले त काइँली र अन्तरीले बाँसको बिउ बोकेको बुबुले रोपेको भनेको छ त,
भन्छ नि। हो नि, त्यसो अहिले तिनीहरू सबै उनीहरूकै भए होइन, हामीले छोडेपछि त।
उनीहरूको बनाएको छ गरे त, कसरी चाहिँ भयो त? अन्त त्यो त एउटा अचम्म जादुई भयो नि त।
मिलायो होला,
अब त्यो पटुका जस्तो उता गयो,
अमिन आएर मिलायो होला, अमिनहरूलाई यताउता गराएर। अहिले नक्सामा पनि उतै होला नि त अन्त, म्याप बनायो होइन।
उतै थियो, हामीले खाइन्जेल आनन्दै थियो।
उता छ गरे हो अहिले।
चङ्खो हो नि त हौ, चङ्खो मान्छेहरू है।
हामीले खाइन्जेलसम्म त्यो उकालो बाँस काटिबस्यौँ, घाँस काटिबस्यौँ, हाम्रै एरिया हो।
त्यो उकालो त हामीले काटेको नि।
छट्टु कान्छाले र आरातीले ढुङ्गा र काँडा फ्याँक्दा पनि उनीहरूलाई पनि तलदेखि पाडेर सुँडे मैले गर्थेँ हो। अहिले फेरि उनीहरूकै भन्छ, मेपमा छ भन्छ,
खोइ त त्यत्रो उनीहरूकै मात्रै बनाएर पनि खोइ त अन्त होइन, त्यहाँबाट गरी खानु पऱ्यो नि त्यो बारीबाट, छैन नि त।
त्यही त
गरी खाइन।
त्यो बाँस मात्रै रोपेर के गर्नु, लोभ गर्नु हुँदैन पो बेसी हगि कान्छु।
त्यत्रो बारी छ र पनि त खै त त्यत्तिकै हामी जत्तिकै नै हो। आखिरी बरु बारी बिनाको मान्छेहरूले एक जग्गा एउटा ठाउँ खोजेर बसेर चाहिँ जग्गा जमिन नहुने मान्छेले राम्रो गरी खाएको देखिरहेको छु मैले। जग्गा जमिन हुने मान्छेको त अहिले त म बासिन्दार हो भन्ने नाम मात्रै हो, गरेर खानु चाहिँ कठिन छ अहिलेको चाहिँ,
जुमको अवस्थामा फेरि बटेल आउने, जङ्गली जनावर आउने अवस्थामा त बारी भएर पनि बेकार हो अब त।
बेकार बेकार अहिले भइराखेको छ। यसबाजी हेर्नु त मेरो मल पनि छ, पानी पनि छ, बिउ बिजन पनि छ, रोपेर त्यसलाई खानु पनि अब पाप भइरहेको छ।
मोटो कान्छा आएर काखमा बसेको छ, मोटो कान्छा हौ कान्छा बिरु।
यो बारीको एरिया बार्नु सकेको भएदेखि चाहिँ म गरी खाने थिएँ, कसैको कन्डो ढोक्ने थिइनँ। कसो गरेर बार्नु पर्ने हो, कसो गरेर सागसब्जी फलफुल रोपी खानुपर्ने हो।
अल्छी लागेछ पुरा यसलाई, जे गर्दा पनि मानिबस्छ। कान्छा, कान्छाको घन्टी टिङ टिङ उठेर हेर्छ नि हगि। अब जानुपर्छ ड्युटी,
अमत आएको छैन त,
आउँछ नि।
चिकिप्पा सर्छ है, चिकिप्पा छ है।
छ नि चिकिप्पा बेगरको त कुकुर बिरालो छ भने त त्यो त लोधर पो त। चिकिप्पा त हुनु पर्यो जिन्दगीमा। र यस्तै छ, अब के गर्नु, गाउँ बस्तीको हालखबर।
चिकिप्पा भनेको कोहीले बुझ्छ कोहीले बुझ्दैन होला।
अब
उपियालाई चाहिँ चिकिप्पा भन्छौँ है हामी कुलुङ्गेले चाहिँ।
फेरि अर्को नसोच्नु होला, तपाईँले जे सोच्नुभयो त्यो पनि ठिकै होला,
हाम्रो कुलुङले उपियालाई चिकिप्पा भन्छौँ, जुम्रालाई सी भन्छौँ, अन्त सुलसुलेलाई, कुखुराको सुलसुलेलाई चाहिँ वासी भन्छौँ।
तपाईँले जे सोच्नुभयो त्यो पनि ठिकै सोच्नुभयो होला।
खानु
छुचुन्द्रालाई चाहिँ चित्त भन्छ है हाम्रो भाषाबाट।
ए
छुचुन्द्रालाई चाहिँ चिक्तो,
मिठो रहेछ।
पर्वतेमा छुचुन्द्रा भन्छ, तर हाम्रो कुलुङ्गेले चाहिँ चिक्तो भन्छ।
चिन्डोला वाबुक भन्छ नि, हामीले चाहिँ के भन्छ अरे?
वाबुङ
चिसो भयो भन्दा छिका भन्छौँ।
वाबम न, वाबम भन्छ नि हामीले,
वाबुङ
चिन्डोलाई वाभोम,
वाबम भन्छ। यसलाई के भन्छौँ?
यसलाई सोमा
पुपुल्पा पुपुल्पा।
पुपुल्पा,
सोमा।
खोर्सानीलाई चाहिँ सोमा भन्छ,
पुपुल्पा समा भन्छ अरे। पुपुल्पा समा भन्छ अरे, हामी चाहिँ खोर्सानी भन्छौँ यसलाई, डल्ले खोर्सानी।
डल्ले खोर्सानी चाहिँ पुपुल्पा भन्छ नि,
ए हो,
डल्लो खोर्सानीलाई पुपुल्पा।
तर यसपालि त यत्तिको भए पनि फलाएर दुःख सुख खाइयो।
भनेपछि त
अर्को पालि त मेरोमा हुँदैन है, अब किनेरै खानुपर्छ, कहाँ पाउँछ हो,
पुपुल के भयो त उसो त यो डल्ले
जुममा पाउँदैन पनि। अब जोरथाङ गएर जोरथाङमा कहाँबाट आएको किनेर खानुपर्छ।
योक्सी
जुमको जस्तो मिठो हुँदैन हौ। तर सुन्तलाहरू आज पनि अन्त पर अन्त टिस्टामा चाहिँ जुमको सुन्तला भन्दै बेच्छ अरे हौ, हिजो अस्ति पो सुनेको मैले त।
टिस्टामा
अँ पर अन्त टिस्टामा सुन्तला ड्याम्मै ल्याउँछ नि त त्यहाँ त, अब टाइम भएपछि त यत्रो यत्रोमा चाहिँ अन्त त्यो नेटको झोलामा टक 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 राखेको छ, 200 रुपियाँ 100 रुपियाँ त्यो हेरी हेरी हो।
अँ
जुमको भन्छ अरे नि त राम्रो राम्रो सुन्तला चाहिँ। जुमको चाहिँ त्यति साह्रो फेमस थियो पहिला चाहिँ हाम्रो चाहिँ सुन्तला चाहिँ। अझै पनि अब त्यो जस्तै यो नामरिकतिर हाम्रो एनबी सरहरूकोतिर छ, उहाँहरूको सुन्तलाहरू खायो भने यति साह्रो टेस्टी हुन्छ जुमको चाहिँ, मिठो छ। यहाँ चाहिँ अलिक सुक्खा जग्गा भएकोले गर्दा हो कि खै के भएर हो, यहाँको सुन्तला चाहिँ एकदम मिठो छ। तर अब हाम्रोतिर चाहिँ सबै मरिगयो, हाम्रो बगानहरू सबै उड्यो,
हाम्रोतिर चाहिँ के भयो भन्दाखेरि सुकौरा जमिनमा छिटो किरा लाग्दो रहेछ र अनेक किसिमका हामीले दबाई गर्दा पनि यसलाई बचाउन सकिएन र अब सुन्तला चाहिँ छैन।
त्यस्तो भयो। न चाहिँ जुमको सुन्तला चाहिँ एकदम फेमस, अति मिठो। मैले गान्तोकमा एकताल जङ्गुको खाएको थिएँ, एकदम ठुल्ठुलो थियो तर पुरा अमिलो लाग्यो जङ्गुको। अरू त मिठै छ भने तर अमिलो चाहिँ एकदमै अमिलो लाग्यो। अब त्यो समयमा पक्का पाकेको बेला त मिठै हुन्छ होला, तर जुमको चाहिँ पहिला चाहिँ अरिङ्गलै हुन थालेपछि नि गुलियो चढिहाल्थ्यो, यति मिठो हुन्थ्यो। अब यो दसैँ तिहारमा त ड्याम्मै हुन्थ्यो नि त है,
असोजदेखि मिठो हुन्थ्यो जुमको सुन्तला पहिला।
ड्याम्मै ड्याम्मै हुन्थ्यो नि।
तिहारमा त देउसुरेमा अन्त सुन्तला अर्काको सुन्तला खाँदै हामी देउसुरे खेल्थ्यौँ। अब त छैन त्यस्तो
आफ्नै बारीमा यो उता अन्त त्यत्रो सुन्तला बनाउँदाखेरि हिँड्नै नआउने निधारमा सुन्तलाको दानाले चाहिँ अन्त हिर्काउँथे।
ठोकिने।
अन्त म त रिसिन्थेँ पनि, यो के साह्रो उसको खलजमले पनि सताएको भन्थेँ।
हामीले अन्त रिसेको पाप लागेको छ अहिले। अन्त हामीले त्यो के पो सुन्तला बेचेर होइन टिभी किनेको।
सुन्तलाको पैसाले।
आम्मामामा, फर्स्ट हामीले टिभी ल्याउँदा त च्याखुङ स्कुल जाँदै थिएँ म जस्तो लाग्यो।
सुन्तलाको
फर्स्ट गएको थिएँ च्याखुङ स्कुल, उकालोबाट आउँदा त आम्मामा त्यहाँ माथिबाट एन्टिना देख्दा त कम्ती मजा लाग्थेन नि हौ, घरको शिरमा एन्टिना देख्दा त।
त्यही सुन्तला बेचेकै बेला त उयो सोकेस पनि बनाएको हो नि उ त्यो
सोके त्यो तर एकै साल होइन नि त, साल सालमा।
साल सालमा।
त्यहाँदेखि एकचोटि तपाईँले रेडियो पनि किन्यो होइन, फिलिप्स,
सोकेस त सुन्तलाको पैसाले होइन, सोकेस चाहिँ अदुवाको माउ बेचेको पैसा हालेको, मैले बेचबिक्री गरेको पैसा पनि त्यही सोकेसमै गयो, अदुवाको माउ बेचेको पैसा पनि त्यही सोकेसमै गयो।
कि केले ए ओदामा
के हो,
त्यो कुरा चाहिँ त्यो हो।
सुन्तलाको पैसा छैन त, मैले दुःख बहुत गरेको पैसा छ त्यहाँ।
त्यसो र त त्यहाँ ड्याम्मै छ त सोकेसमा अहिले। अन्त
नआँटेर के भइरहेको छ।
सरसामान त अब हाम्रो दाजुभाइको बन्डा आउन आँटेछ होइन। अब जेठा दाजु खिमत र मेरो बन्डा हुन आँटेको छ। अब यो सोकेस चाहिँ सोकेस लानेले चाहिँ भित्रको भाँडाकुँडा पाउँदैन, भित्रको भाँडाकुँडा लानेले सोकेस पाउँदैन अब होइन। अन्त अब दाजु चाहिँ छुटेर निकै टाढो छ यहाँदेखि। अब यहाँबाट हामीले बढाल्यौँ भने चाहिँ ढुङ्गा चाहिँ त्यो पनि छाजना पुग्छ, त्यसले गर्दाखेरि बारी पनि हाम्रो निकै छ त नि, कति कति दुई दुई गारा पर्छ, दुई दुई गारा पर्छ होला, 3 गारासम्म पर्थ्यो जस्तो लाग्यो। रोडले 2 गारा त सुलित भइहाल्यो, त्यसले गर्दा अब एक एक गारामा त घरै छ। अब फेरि एक गारा मेन गारा फेरि यो उसले टावर लाइनको उसले छलेको छ मुनि, तार मुनिपट्टि छ, त्यो मुनिपट्टि बेसी हुँदैन अरे, अन्त काम गर्नु पनि हुँदैन भन्छ हो पानीहरू पर्दाखेरि। भनेपछि आज
बारीमा यो ठुलो भोटाङको टावरलाई पनि राखिदिएको छ, यसको पैसा पनि पाइएन।
हो त,
बारीमा चाहिँ पोस्ट राखिदियो, यसको पैसा चाहिँ को कोले खायो कोनि, हामी त पायौँ न है।
यो चाहिँ एसडिएफको टाइममा आएको है,
अँ
भण्डारीको टाइम हो।
भण्डारी टाइममा त हो र होइन नि हौ।
हो नि, भण्डारीको टाइममा आएको छ। 94मा बनिएको यो पोस्टहरू भण्डारीको हो नि हो।
ए भण्डारीले पो बेचेको?
होला नि।
फर्स्टमा अनि भण्डारीले बेचेको थियो।
94 त होइन होला हौ पापा,
94मा जान्छ यो आएको टावर
94मा म क्लास 4तिर थिएँ अन्त
होला। 94मा आएको नि, त्यो भुलेको छुइनँ नि म ट्याप्पै नै।
हो र। आम्मामा, भनेपछि म त क्लास 4मा, म त त्यति बेला त पुरै खाना बनाउँथेँ नि त अन्त।
यो पोस्टको अब टावरलाई बनाएको खनेको जग्गा चाहिँ खासमा आफ्ना बारीमा परेको छ। यो बारीको चाहिँ पैसा पुरा आएको थियो अरे, तर को कोले खायो हो,
अँ खायो नि। अब हाम्रो जुममा कस्तो कस्तो मान्छेहरू छ, कस्तो कस्तो के पो अर्काको टाउको बेचेर खानेहरू चाहिँ अब रिभिल नभएको मात्रै हो, तर उनीहरूको पनि आउने भविष्यमा त अब पाप त पक्का कराउँछ कराउँछ हो। कतिजनाको पैसा खाएको छ नि त्यस्तो त,
खाएको छ।
कति भएको छ।
कतिजना खाएको छ नि, किन यसको त कम्पनसेसन पुरै आउँछ अरे नि त खास गरी। ए यो त भण्डारीको टाइममा पो भनेपछि त
भण्डारीको टाइममा नि हो आएको थियो।
है। अन्त खोइ त अन्त यसको रेभेन्यूहरू कहाँ है, बित्तामा कस्तो पाराले बेच्यो, कस्तो पाराले बेच्यो, कस्तो पाराले गर्यो होला, यसको रेभेन्यू कस्तो पाराले उठ्दैछ होला, सिक्किमलाई जाँदैछ होला त, भुटान त भन्छ यो बाहिर उमा गएको छ अरे हौ, बाहिरै गएको छ भन्छ
भण्डारीले खाएर मऱ्यो होला हौ।
अन्त यो पोस्टहरू त आधा बिचमै हाम्रो परेको रहेछ अन्त, टक्क आधा बिचमा
इन्डस्ट्रीतिर हो त। अन्त त्यस्तो छ नि अन्त हेर अब यसले चाहिँ अन्त हाम्रो यस्तो डरलाग्दो यसको चाहिँ मुनिपट्टि चाहिँ काम नगर्नु भनेर चाहिँ पुरा पहिल्यैदेखि ऊ पनि छ नि।
भेलोले अन्त नपाउँदा त त्यस्तो पो भएको।
हुनु पनि ठिकै हो नि, पानी पर्दा त कस्तो कराउँछ नि, च्यान्यान्यान्यान्यान्यान कराउँछ अन्त लाइटिङहरू हुँदाखेरि पुरा आगो निस्किन्छ।
छोडिदिन्छ नि पुरा, आगो लाग्छ अन्त।
त्यस्तोमा गरेर सिक्किमको हाम्रो जति पनि अब जलविद्युतहरू त बनायो बाहिर बेच्यो, तर कस्तो पाराले बेच्यो नि अब पहिला लोन लिइहालेको होला सिक्किमले, लोनमाथि लोन थपेको थपेको होला। अब हरेक उसले चाहिँ जनताले भोग्नुपर्ने होला नि अब यो होइन, लास्टमा त बिग्रिनु त जनतै हो फेरि हो। त्यसमा पनि खै यसमा पनि अब गाउँमै पनि त अब सोझो हरै त अब ऊ हुन्छ, कुल्चिन्छ नि। अब कति बेला यसको कम्पनसेसन पायो के पायो थाहै त छैन। आज कुरा निस्किँदा मात्रै यो पनि नभए फेरि हामीले यादै नगर्ने हो त है। दुईवटा गारा भन्नुले निस्केको हो त, हामीलाई त्यो कम्पनसेसन गरेर बिल्डिङ बनाउनु पनि छैन हो। अब बन्डा हुँदैछ हाम्रो, तिनवटा बिरालो छ, एकजनालाई दुईवटा पर्छ, एकजनालाई एउटा पर्छ। पाङ्रे लानेले चाहिँ पाङ्रे मात्रै हो, दुईवटा फुस्रो लानेले चाहिँ फुस्रो छ, एउटा सानो चाहिँ ऊ छ त्यो चाहिँ अब एडिसनल कसले लान्छ हो।
डेलिकेट छ,
दुईवटा कुकुर छ, कुकुर पनि अब एउटा बाँड्नुपर्छ हो। चेयर छवटा छ, त्यो तिनवटा बाँड्नुपर्छ। अरू के के छ
यो डल्ले खोर्सानी आधा दिई बाँड्नु।
त्यस्तो छ। त्यहाँदेखि घरमा बाँच्दाखेरि चाहिँ खानु चाहिँ यस्तै हो, जुमको अवस्था अब यस्तै छ, अब यस्तै खानुपर्छ। अब यो पनि यो साल चाहिँ छ है, यो साल पनि
यो पनि अब आउने समयमा त बिउ रह्यो भने क्यारेटमा रोपेर अङ्गनमा राख्ने विचार गरेको छु।
अब
क्यारेटमा अङ्गनमा
त उ नहुने रहेछ, सागसब्जी नहुने रहेछ। अब हामी फेरि सुँगुर पाल्नुपर्छ क्या है।
सुँगुर पाले नै चितुवा आएर लगिहाल्छ।
चितुवा आएन त फेरि सागसब्जी गर्दा भयो नि, त्यसले त फेरि सागसब्जी खाँदैन नि सिमुचहरू।
खाँदैन।
चितुवा आउनु साथ फेरि सागसब्जी लाउनु थालिहालौँ,
चितुवा चाहिँ पस्यो भने त फेरि अरू जनावर त आउँदैन नि।
आउँदैन नि है। चितुवा चाहिँ हुनैपर्ने रहेछ हौ खास गरी चाहिँ, बरु कुकुरहरू बन्द गरेर राखेर भए पनि।
कुकुरको गुसो होर्दै राख्नु।
अन्त यो केही खानै नदिने भन्दा त गु सोर्नु ठिक होइन।
कुकुरलाई चिया खाजा दिएकै छैन।
लु कुकुरलाई चिया खाजा दिनुहोस्, अब मेरो पनि समय भयो, म पनि जानु पर्यो। गफ भनेको कहिले सक्दैन बस्तीमा, यस्तै हो, के गर्नु। निकै झन्डै 1 घन्टा जस्तो भइसकेको छ हामी बात मारेको त। कति बज्यो होला है? फेरि अर्को गफमा फेरि भेटौँला।